दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा सदाझैँ आज पनि हामी एउटा विशेष भिडियो रिपोर्टको साथमा तपाईहरूमा आज प्रस्तुत भएका छौँ। आज हामी तपाईलाई छक्का पन्जा 3 मा दिपक राज गिरीले दीपिकासँग रोमान्स गर्ने विषय प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी साम्राज्ञी ब्रिटिश आर्मीमा भर्ती भएको प्रसङ्ग हामीसँग छ। त्यो सँगसँगै नेपालका अभिनेता प्रदीप खड्का निर्माता बन्दै गइरहेको र नायिकाको खोजी भइरहेको प्रसङ्ग हामीसँग छ भने आफूहरूलाई सरकारले प्राथमिकतामा नपारेको मिस नेपालका सहभागीहरूले गुनासो गरेका छन्। यी प्रसङ्गहरू आज तपाईहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। तपाई अनलाइन टिभी नेपाल हेरिरहनुहोला।
आजको पहिलो प्रसङ्ग छ छक्का पन्जा 3 मा दीपकको साथमा दीपिका प्रसाई देखिने भएकी छन्, यानि कि दीपकको साथमा दिपक राज गिरीले चाहिँ दीपिका प्रसाईसँग रोमान्स गर्ने भएका छन्। लामो समयदेखि अभिनेत्रीको खोजीमा रहेको छक्का पन्जा 3 को टोलीले अन्ततः अभिनेत्री फाइनल गरेको छ। चलचित्र ऐश्वर्या मार्फत अभिनयमा डेब्यू गरेकी अभिनेत्री दीपिका प्रसाई सिनेमाका लागि फाइनल भएकी छन्। मंगलबार मात्रै निर्माण पक्षसँग उनको सिनेमाका लागि आधिकारिक सम्झौता भएको छ। दीपिका फाइनल भएसँगै अब छक्का पन्जा 3 का सबै कलाकारहरू लगभग फाइनल भएका छन्। सिनेमामा अर्की अभिनेत्रीको रूपमा प्रियङ्का कार्की नै रहनेछन्। सिनेमामा मुख्य अभिनेता रहने दिपक राज गिरीको जोडीको रूपमा प्रियङ्का र दीपिका मध्ये को प्रस्तुत हुने हो भन्ने त्यो अहिले नै भन्न सकिँदैन। यसका अलावा सिनेमामा केदार घिमिरे, जितु नेपाल, निर शाह, अनुराग मानसिंह कुँवर लगायतका कलाकारको मुख्य भूमिका रहने भएको छ। सिनेमाका छायाकार पुरुषोत्तम प्रधान छन् भने सिनेमामा अर्जुन पोखरेल र दीपक शर्माको सङ्गीत रहेको छ। यति बेला गीत सङ्गीतको छनौट अन्तिम चरणमा छ। दर्जनौं गीतहरू सुनेपछि दीपक शर्मा र अर्जुन पोखरेलको सङ्गीतले छक्का पन्जा 3 मा मौका पाउने भएको छ। छक्का पन्जा 3 यसपटक दीपक दिपाको लागि निकै चुनौतीले भरिएको छ। व्यावसायिक हिसाबले अघिल्ला रेकर्डहरू तोड्नु छ, विवाद कम गर्नु छ, चर्चा पनि बढी पाउनु छ। दिपाश्री निरौलाको तेस्रो निर्देशन रहने सिनेमा छक्का पन्जा 3 दशैंको फुलपातीको अवसर पारेर प्रदर्शनमा आउनेछ। वैशाख 17 गतेदेखि फ्लोरमा जाने यस सिनेमाको छायाङ्कन पोखरा, दमौली र इलाममा हुने भएको छ। तपाईहरू समक्ष हामीले छक्का पन्जा 3 मा दीपिका प्रसाईको साथमा दिपक राज गिरीले रोमान्स गर्दै यसको बारेमा जानकारी दिइसकेका छौँ।
दर्शकवृन्द, अब भने हामी नेपालकी अर्की अभिनेत्री साम्राज्ञी ब्रिटिश आर्मीमा भर्ती भएको कुरा तपाईहरूमा प्रस्तुत गर्दैछौँ। नेपालकी चर्चित अभिनेत्री साम्राज्ञी ब्रिटिश आर्मीमा भर्ती भएको प्रसङ्ग छ र उनी ब्रिटिश आर्मीको पोसाकमा सजिएको तस्बिर अहिले निकै भाइरल भइराखेको छ। यस विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। आखिर साम्राज्ञीले लगाएको यो एउटा पहिरनले के सङ्केत गर्न खोज्दैछ, सबैले यसमा चासो व्यक्त गरेका छन्। किन लगाइन् त नेपालकी चर्चित अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले यस्तो पहिरन, त्यो पनि बेलायत पुगेर? आजको विशेष भिडियो रिपोर्टमा यस विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। नेपाली चलचित्र इन्डस्ट्रिजमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा सधैँ नै हुने गर्दछ। साम्राज्ञी जो नेपाली चलचित्र क्षेत्रमा एकपछि अर्को गर्दै सफल चलचित्र दिने गर्दछिन्, त्यसैका कारण उनी चर्चामा पनि रहने गर्छिन्। पछिल्लो समयमा उनले अभिनय गरेको चलचित्र तिमीसँगले बक्स अफिसमा राम्रो कलेक्सन गरेको दावी गरिएको छ। तिमीसँगले जति हल पाएको थियो त्यो सबै हलको अनुपातलाई नै हेर्ने हो भने साम्राज्ञीको स्टारडमले गर्दा नै तिमीसँग चलेको हो भन्ने कुरा धेरैले टिप्पणी पनि गर्ने गर्दछन्। यो कुरालाई नायक नाजिर हुसेनले पनि स्वीकार गरिसकेको विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशित भएको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जो वर्षमा दुईवटा मात्रै चलचित्र खेल्ने र एउटा चलचित्रका लागि 10 लाख पारिश्रमिक लिनु खासै ठुलो कुरो नभएको बताउँदै आएकी छिन्। दर्शकवृन्द, आज हामीले खासमा साम्राज्ञी बेलायत पुगेर ब्रिटिश आर्मीको पोसाकमा किन सजिन् त्यो विषयमा जानकारी दिएका छौँ। खासमा उनको भूमिका के रहन्छ, कुन चलचित्रको लागि यसरी सजिएकी छ, हामी तपाईलाई बिस्तारै पछिल्ला चरणहरूमा जानकारी दिनेछौँ। अहिले भने हामीले यो विशेष भिडियो रिपोर्टमा साम्राज्ञी ब्रिटिश आर्मीको पोसाकमा सजिएको कुरा र छक्का पन्जा 3 मा दीपिका प्रसाई फाइनल भएको विषय तपाईहरूमा आज प्रस्तुत गरिसकेका छौँ।
यससँगै अर्को जानकारीमा रहेको छ, निर्माता बन्दैछन् प्रदीप खड्का र उनले नायिकाको खोजी पनि गरिरहेका छन्। प्रेमगीत अभिनेता प्रदीप खड्का फेरि निर्माता बन्ने पक्का भएको छ। हाल प्रदर्शनरत फिल्म लिलिबिलीमा निर्माता गोविन्द शाहीसँग मिलेर उनले नयाँ फिल्म निर्माण गर्न लागेका हुन्।
फिल्ममा उनी नै प्रमुख भूमिकामा रहनेछन्। यसअघि प्रदीपले स्केप र ठुलो मान्छे नामक फिल्म निर्माण गरेका थिए। यी दुवै फिल्म बक्स अफिसमा असफल रहे। प्रदीप मिडिया प्रणालीबाट उनले तेस्रो फिल्म निर्माण गर्न लागेका हुन्। उक्त फिल्म निर्माणका लागि यो ब्यानरसँग वितरक तथा निर्माता शाहीको काफिया फिल्म्स आबद्ध भएको छ। कार्तिक पहिलो साताबाट फ्लोरमा जाने फिल्मका लागि यति बेला निर्देशक र नायिका छनौटमा निर्माण टिम जुटेको छ। खबर अनुसार स्क्रिप्ट राइटरको पनि खोजी भइरहेको छ। प्रदीपले नयाँ फिल्म भैरवीको छायाङ्कन सकिएपछि आफ्नै लगानीमा बन्ने नयाँ फिल्मलाई समय दिनेछन्। लिलिबिलीको सक्सेसबाट हौसाएका प्रदीप पुनः निर्माताको रूपमा आउन लाग्दा खुसी महसुस गरेको बताउँछन्। उक्त अनटाइटल प्रोजेक्टलाई वर्ष 2076 वैशाख 1 गते प्रदर्शनमा ल्याइने भित्री तयारी भइरहेको छ। यो त भयो प्रदीप पुनः निर्माता बन्दैछन् र नायिकाको खोजी भइरहेको छ भन्ने विषयमा जानकारी।
दर्शकबिन, प्रदीप खड्काको कुराकानीपछि अब कुराकानी गरौँ नेपालकी मिस नेपाल श्रृङ्खला खतिवडाको विषयमा। श्रृङ्खला खतिवडाले नेपाल सरकारले आफूहरूलाई प्राथमिकतामा नपारेको गुनासो गरेकी छिन्। यस विषयमा हामी तपाईँलाई जानकारी दिँदैछौँ। मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडाले मिस नेपाललाई सरकारले प्राथमिकता दिनुपर्नेमा जोड दिएकी छिन्। मिस नेपालले विश्वमा देशको प्रतिनिधित्व गर्ने भए पनि सरकारले कम प्राथमिकता दिँदै आएकोमा गुनासो व्यक्त गरेकी हुन्। गृहनगर हेटौँडा पुगेर उनले पत्रकारसँग कुराकानी गर्दै खेलाडीहरूलाई जस्तै सरकारले मिस नेपाललाई पनि सहयोग गर्नुपर्नेमा जोड दिएकी छिन्। मिस वर्ल्डमा श्रृङ्खला भनेर बोलाइँदैन, मिस नेपाल भनेर चिनिन्छ, उनले भनिन्। त्यसलाई बुझेर सरकारले महत्त्व दिए विश्वभरै राम्रो सन्देश जान्थ्यो र हामीलाई उत्साह मिल्दथ्यो। सबै मिस नेपाल उपाधि विजेताहरू चलचित्र क्षेत्रमा छन्, तपाईको योजना के छ भन्ने पत्रकारको प्रश्नमा उनले चलचित्र क्षेत्रमा कुनै पनि रुचि नभएको बताएकी छिन्। मेरो रुचि नै आर्किटेक्टमा रहेको छ, उनले भावी योजना सुनाउँदै भनिन्। मेरो अभिनय र नृत्य राम्रो छैन, त्यसैले रुचि दक्षता नभएकोले चलचित्र क्षेत्रमा आउने सम्भावना पनि छैन। आमा मुनु र बाबु विरोध खतिवडा राजनीतिकर्मी भए पनि राजनीतिमा आउने बारे स्पष्ट उनले बताउन चाहेकी छैनन्। उनले राजनीति बुझ्नुपर्ने भन्दै युवामा वितृष्णा भए पनि बुझाइको कमी रहेको दावी गरेकी छिन्। राजनीतिमा नबुझी हालेको भोट विकास र प्रगतिको बाधक हुने भन्दै उनले राजनीतिमा लाग्ने खासै रुचि नभएको तर्क गरेकी छिन्। मिस वर्ल्डमा बालिका बलात्कार, बालबालिकाको शिक्षा, महिला शिक्षा लगायतका धेरै विषय छन्। उनले भनिन्, दीर्घकालीन प्रभाव पार्ने विषयलाई छनौट गरेर मिस वर्ल्डमा प्रस्तुत गर्नुपर्नेछ। पूर्व मिस नेपाल ईशानी श्रेष्ठले मिस वर्ल्डको हालसम्मको ब्युटी विथ प्रोपर्स उपाधिसहित उत्कृष्ट 5मा पर्न सफल रहेको भन्दै आफूले पनि राम्रो उपलब्धि हासिल गर्न पहल गर्ने बताएकी छिन्। मिस नेपाल भएपछि केही उदाहरणीय काम गृह जिल्लामै गर्ने पनि उनले खुलासा गरेकी छिन्। यसैबीच मिस नेपाल खतिवडाले मंगलबार हेटौँडाको मानव सेवा आश्रममा आश्रित 75 जना वृद्ध वृद्धालाई खाना समेत खुवाएकी छिन्। आमा मुनु सिग्देल र बाबु विरोध खतिवडा सहित आश्रम पुगेकी उनले वृद्ध वृद्धालाई चक्लेट बाँडेर खुसी पनि साटेकी छिन्। मिस नेपाल खतिवडाको आमा सिग्देल एमाले जिल्ला अध्यक्ष एवं प्रदेश सभा सदस्य हुन् भने बाबु खतिवडा प्रतिनिधि सभाका सांसद एवं एमालेका केन्द्रीय सदस्य रहेका छन्। यसरी सरकारले मिस नेपाललाई पनि प्राथमिकतामा राख्नुपर्नेमा मिस नेपाल वर्ल्ड 2018 की विजेता श्रृङ्खला खतिवडाले जोड दिएकी छिन्। यो विषय हामीले तपाईहरूमा आज प्रस्तुत गरेका छौँ।
दर्शकवृन्द, आज हामीले तपाईहरू समक्ष छक्का पन्जा 3मा दीपकको साथमा दीपिकाले रोमान्स गर्दै, त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाहले ब्रिटिश आर्मीको ड्रेस लगाएको फोटो भाइरलको जानकारीका साथै प्रदीप निर्माता बन्दै र उनले आफ्नो चलचित्रको लागि नायिका खोजिरहेको जानकारीको साथमा मिस नेपाल श्रृङ्खला खतिवडाले राज्यलाई मिस नेपालप्रति पनि ध्यान आकर्षक गर्न आग्रह गरेकी छन्। यस्तै तपाईहरू समक्ष विभिन्न जानकारीहरू हामी प्रस्तुत गरिरहन्छौँ। हाम्रो युट्युब च्यानललाई like, share, comment and subscribe गर्नुहोला।